गाइज, एउटा सुटुक्कै कुरा गर्नु छ कि फेरि मान्छेले कुरा काटे पो भन्छ त होइन। म चाहिँ अहिले ट्याक्कै रक्सी पकाउँदैछु कि यहाँ। अनि मेरो देवर छ नि, मेरो देवर कान्छाले चाहिँ रेडियो बजाएर जानुभएको थियो कि मासु लिन जानुभएको छ, दसैँको मासु बनाएको। अनि रेडियो बजाइराखेर जानुभएको थियो। सुटुकै यो कुरा फेरि यो कुरा सुटुकै। अनि के भन्यो भने दसैँको बेला मासुहरू राम्रो पकाएर खानुपर्छ, मजाले भुटेर खानुपर्छ। मासुमा भएको कीटाणुहरूले रोग फैलाउँछ, हैजा फैलाउँछ। चिल्लो कुराहरू कटाएर खानुपर्छ, राम्रोसँग मासु पकाएर खानुपर्छ भन्छ कि मासु नै नदेखे जस्तो। कति नै हामी दसैँमा भन्दा धेरै मासु चाहिँ अरू बेला खान्छौँ। भन्नै पर्दा कसरी खाने, रोस्ट बनाएर खाने कि सेकुवा बनाएर खाने कि भुटेर खाने कि परिकार बनाई बनाई अझै आएन भने युट्युबमा सर्च गरेर हेरेर खाने हो कि होइन, त्यसरी बनाएर खान्छौँ। कति नै मासु नै नदेखे जस्तो गरेर दसैँको बेला मासु मजाले पकाएर खानुपर्छ भन्दो रहेछ है रेडियोमा। म त रेडियो त ऊ जमानामा मोबाइल आउनुभन्दा अगाडि चाहिँ सुनेको थिएँ क्या। आज बजाइराख्नुभएछ मेरो देवर साहेबले के पर घरमा यहाँ रक्सी पकाउँदै सुन्छु त मासु मजाले पकाएर खानु पो भन्दो रहेछ भाइ। होइन, हामी त पहिले नै मजाले पकाएर खान्थ्यौँ है गाइजहरू। तपाईँहरू कसो गर्नुहुन्थ्यो? रेडियोको फलो गर्नुहोस् है। मासु मजाले भुटेर खानुहोस् रे, चिल्लो कटाएर खानुहोस् रे, फेरि ब्याक्टेरिया हुन्छ अरे क्या, ब्याक्टेरिया त्यसो भन्छ त।
खुसी मलाई फिर्ता दे, मेरो हाँसो मलाई फिर्ता दे।
गाइज हो, अहिले माया प्रेमको गीत आउँदैछ क्या, त्यही रेडियोमा चाहिँ भन्दै थियो कि मासु मजाले पकाएर खानु। कति नै कसैले नजानेको। गाइज, यो कुरा अरू कसैले नभनेर चिकित्सकले भन्नुभएको है, डाक्टर साहबले। ध्यान राखेस् नि फेरि।
सरप्राइज!
गाइज, एउटा सुटुक्कै कुरा गर्नु छ कि फेरि मान्छेले कुरा काटे पो भन्छ त होइन। म चाहिँ अहिले ट्याक्कै रक्सी पकाउँदैछु कि यहाँ। अनि।